बेचे।
ए।
लाग्यो अब एकदम। हामी हिन्दूहरूको सिजन आयो।
सबै चारैतिरबाट आउँछ हौ, सबै जिल्लाबाट आउँछ। छिन्ताङबाट हजुर।
चिन्ता।
बेच्न ल्याएको बिक्री नै भएको छैन।
ए।
26,000मा दिएको पनि लगाएको छैन।
ए।
मैले 5वटा।
पाँचवटा।
एउटा बेचेँ, 4वटा छ।
शुक्रबार यो धरान 13 स्थित हामी खसी बजारमा आइपुगेका छौँ। खसी विक्रेता किन्नेहरू पुरा यहाँ हामी देख्न सक्छौँ। नमस्कार, तपाईँलाई फेरि पनि स्वागत छ एउटा अर्को नयाँ भिडियोमा। तपाईँ यतिखेर आयो न्युज र जेपिटी ब्लग हेर्दै हुनुहुन्छ भने पक्कै पनि तपाईँले ब्याकग्राउन्डमा भिडियो हेर्दाखेरि थाहा पाइसक्नुभयो होला यतिखेर म कहाँ छु। यतिखेर म धरान 13 स्थित कृषि थोक बजारको माथिल्लोपट्टि रहेको पशु हाटमा छु र यो पशु हाटमा आज चाहिँ शुक्रबारको दिन र शुक्रबारको दिन निकै नै चहलपहल हुने गरेको छ। यो शुक्रबारको दिन खसी व्यापारदेखि लिएर बोका लगायतका अन्य व्यापारहरू हुने गरेको छ र यहाँ चाहिँ हामी देख्न सक्छौँ, ब्याकग्राउन्डमा तपाईँलाई देखाउन सक्छु म यो खसी बजारको चहलपहल। अब पक्कै पनि हिन्दूहरूको दसैँ तिहार आउनै आँटेको छ। यो दसैँ तिहारमा खास गरी खसी व्यापार व्यवसायहरू हुने गरेको छ र यो बजार फस्टाउने गरेको पनि छ। विगतका दिनहरूमा पनि यहाँ चाहिँ हामी देख्न सक्थ्यौँ विभिन्न खसी बोकाहरूको राम्रो व्यापार हुने गरेको छ भने यो शुक्रबार शुक्रबार हरेक शुक्रबार चाहिँ दसैँ होस् तिहार होस् नभए होस् अरू बेला पनि यहाँ चाहिँ यो बजार लाग्ने गरेको छ। यो पशु व्यापार हुने गरेको छ र खास गरी यहाँ चाहिँ धेरै मात्रामा खसी बोका यस्तै सानो व्यापारदेखि ठुलो व्यापारसम्म हुने गरेको छ भने तपाईँहरू यहाँ हेर्दै हुनुहुन्छ। र यो आज तपाईँहरू यो ब्लगमा तपाईँहरूलाई चाहिँ आजको ब्लगमा नयाँ भिडियोमा तपाईँलाई म यही व्यापार कसरी हुँदैछ, कसरी व्यवसाय चल्दैछ, कसरी कुराकानी हुँदैछ, व्यापार व्यवसाय त्यसै गरी अन्य व्यक्तित्वहरूसँग हामी कुराकानी गर्नेछौँ। यो अबको भिडियो र यो ब्लग मार्फत हामी सन्देश दिन चाहन्छौँ र सन्देशमूलक नै हुन्छ हाम्रो जति पनि भिडियोहरू हुन्छ। यदि तपाईँ कहाँबाट हुनुहुन्छ भने यहाँ तल प्रतिक्रिया पनि लेख्नुहोला, लाइक कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला र सक्दो यसलाई सेयर गरिदिनु होला, जसले गर्दा कृषकहरू लगायतका व्यापारीहरूलाई पनि आफ्नो प्रचार प्रसारमा सहयोग पुगोस् भन्ने उद्देश्य पनि रहेको छ र यो आजको भिडियो त्यसमै केन्द्रित रहेको छ। र यो भिडियो अबको क्रममा यहाँको गतिविधि के कस्तो हुँदैछ तपाईँहरूलाई हामी देखाउन चाहन्छौँ र अबको क्रममा यो ब्याकग्राउन्डको भिडियो हेर्नुहोला र हेरिसके पछाडि हामीले प्रतिक्रिया दिनुहोला। यस्तो भिड हुने गरेको छ। यस्तो खसी बोका किनमेल हुन्छ यहाँ। दाजु, यो कहाँको खसी हो? यो कहाँको खसी?
यो यही धरानकै हो।
ए, यो शुक्रबार शुक्रबार तपाईँहरू बेच्न ल्याउनुहुन्छ? कहाँ धरान कहाँ हो?
यही हो।
ए, धरान छ? यहाँ चाहिँ कहाँ कहाँबाट आउँछ खसीहरू? खसी बोका
सबै चारैतिरबाट आउँछ हौ, सबै जिल्लाबाट आउँछ। भइगयो त नि। भइहाल्छ, त्यही।
कतिवटा खसी ल्याउनु भएको? 1 2 3 4 5 6 7वटा। कहाँबाट? ए, बेच्नु भएको छैन? ए ल, दाइको दुईवटा खसी उस्तै उस्तै रहेछ त, एउटै।
एउटै हजुर।
कहाँबाट आउनुभएको तपाईँ?
यो छिन्ताङबाट हजुर।
छिन्ताङबाट खसी ल्याउनु भएको। नाम के हो हजुरको?
मेरो हरेन्द्र थापा हजुर।
बेचिसक्नुभयो कि किन्नुभयो?
छैन, बेच्न ल्याएको बिक्री नै भएको छैन।
ए, कति दाम चाहिँ कति छ?
जोडीको मैले 25,000मा दिएको, त्यो पनि मानेको छैन।
यो दुईवटा हेर्नु, एउटै उस्तै उस्तै छैन दाइ?
उस्तै उस्तो छ, सेम छ।
सेम रहेछ। यता देखाउनु त खसी
ल ल ल ल,
एकछिन है।
बोका हो, खसी होइन।
ए बोका, 36,000?
26,000मा दिएको पनि लगाएको छैन।
ए अब अहिले दसैँ नजिक आइसकेको छैन नि त धेरै।
त्यही भएर होला।
अरू बेला नि बेच्नुहुन्छ?
बेचिरहेको छ।
कति कति कतिवटा बेच्नुहुन्छ?
बेचिन्छ 35, 40, 50वटासम्म बेचिन्छ कहिले।
यही बजारमा?
यही बजारमा।
आमामामा, तपाईँ त अनि राम्रो राम्रो आम्दानी गर्नु। तपाईँ आफै पाल्नुहुन्छ कि किनेर ल्याउनुहुन्छ?
होइन, किनेको हो, व्यापारी हो।
तपाईँ किन अनि फेरि यहाँ ल्याएर बेच्यो? यो कतिमा किन्नुभयो?
यो लिएको हजुर 24,000मा, 24मा दिँदा पनि छोडिँदैछन् आज।
ए तपाईँको कामै यही खसी बोका बेच्नु। ए ल, केही भन्न चाहनुहुन्छ यो भिडियो हेर्नेलाई?
हजुर
यो भिडियो हेर्नेलाई केही भन्न चाहनुहुन्छ?
ल ठिकै छ। यस्तो के भन्नु छ र, मैले व्यापार छैन, बिजोग छ।
ए ल, अनि यो बजार व्यवस्थापन समितिले तपाईँहरूलाई के के सुविधा दिएको छ?
सुविधा यहाँ त ठिकै छ, बस्न ओर्न बान्न सुविधा।
बाँध्न पनि दिन्छ, खाना पनि दिन्छ?
हजुर खाना बाख्रालाई
खाना पनि दिन्छ बाख्रा तपाईँहरूलाई?
पैसा तिरै पैसा दिन्छ नि ठाउँ होटेलमा।
ल, यो ठुलो खसी यो कहाँबाट आएको?
त्यतिकै लैजा, पैसा छैन भने यो
ए खसी, ए हेर्नु है दाइ, यो निकै ठुलो खसी छ। कति हो यसको दाम?
32,000।
कहाँको खसी हो यो?
धनकुटातिरको।
धनकुटाबाट आउनुभएको तपाईँ? हजुरको नाम के हो?
मेरो कुमार।
ए खसी बेच्नै आउनुभएको? अनि एउटा मात्रै ल्याउनु भएको? अरू बेला चाहिँ?
होइन, अरू पाठारी छ, अरू बेला पनि आउँछ।
अरू बेला पनि ल्याउनुहुन्छ? शुक्रबार शुक्रबार यहाँ आउनुहुन्छ?
खसी ठुलो भएर
ए भनेपछि यो कतिवटा जति तपाईँले अहिलेसम्म खसी बेचिसक्नु भएको छ?
खसी त त्यो गन्न सकिँदैन, कति कति सानैदेखि बेचेको बुढो भइसक्यो, त्यो गनेर साध्य यहाँ लाखौँ बेची होला खसी।
सुन्नु, तपाईँ चाहिँ घरमै पालेर आउनुहुन्छ कि तपाईँ व्यापारी हो?
होइन होइन, व्यापारी व्यापारी।
व्यापारी हो, किन्दै ल्याउँदै बेच्दै।
बेच्दै
ए ल, यो पनि किनेरै ल्याउनु भयो होला होइन यत्रो?
किनेरै हो, किनेर।
ल हस् दाजु।
भिडियो गर्नुभएको भरे आउँछ क्या टिभीमा?
यो त सानो छ त,
सानो
सानो पनि बिक्री हुन्छ?
हुन्छ, सस्तो मस्तो।
ए घाँस त खाँदैन त। किन्नु भएको कि बेच्न ल्याउनु भएको? बिकेको छैन? यसले मजाले खाँदैन।
पोहोर लगेको।
खै चारवटा छ। बेच्नु भएको कि किन्नु भएको? ए कति दाम?
जोडीलाई 15.5 भन्दैछ।
ए यो कहाँको?
यो पानमा राख।
पानमा। ए जम्मै पानमारैबाट आउँदो रहेछ। ओ अब यहाँ पैसा पनि गनेको हेर्नु पऱ्यो नि। ए यहाँ किनबेच भइसक्यो।
किनबेच भइसक्यो हजुर।
ए
मैले तपाईँसँग भिखमा आएको त होइन त।
भोलि नखाएको त के खानु?
कुरा गर्नु न।
कति छ त्यहाँ?
होइन, तपाईँले यस्तै कुरा गर्नुहुन्छ।
कहाँ दिन्छु?
यस्ता लक्षण कति कमायो कति के भन्नु हुँदैन त्यस्तो।
यो दुईटा खसी?
बोका।
ए बोका।
के भन्नु तपाईँले लस हुँदैन।
हामीले मिलाएर पो दिएको त भाइ।
ओ दाजु, यो दुईटाको कति दाम?
यो लानु हो नि तपाईँ अहिले बेच्नुहुन्छ।
ए झ्याप्पैसँग लगिदिनु।
दाम
दाम कति?
18 मरे, 18। 18 भन्दै।
दाम कतिमा बेच्नु भएको?
महँगो भनेको महँगो।
बेचेको छैन,
खै पैसा गन्दै हुनुहुन्थ्यो।
गनेको
बेचेको छैन, कुरा मात्रै
ए
पैसा गनेको लिनु न, पैसा धेर भयो अरे भन्नु न।
ए, तपाईँ चाहिँ किन्ने?
म किन्ने खोजेको।
ए, उहाँ चाहिँ बेच्ने। खोइ त
पैसा भनेको यो सास रम्जेली
कुरो मिलेन।
मिलेन मिलेन।
ए, मिलेन। यो दुईटा खसीको कुरो मिलेन। ल।
बोका बोका।
ए, बोका बोका।
भुँडी बिनाको के हुन्छ?
हुन्छ, बढी भयो यो।
दसैँ लागेर धेरै आउन थाल्यो होइन? बाजे पनि ल्याउनु भएको? कहाँबाट हजुर आउनुभएको?
यहीँ हो।
ए, त्यो सानो सानो छ नि त।
बोकै बोका हो, सानो पातमा।
सानो पनि बेच्नुहुन्छ, पाल्नु नि अलिक ठुलो भएपछि अलिक धेरै दाम आउँछ नि होइन?
चारवटा होइन हामी
अब बिके बेच्नुपर्छ, नबिके नि लानुपर्छ।
ए, दसैँसम्ममा कत्रो हुन्छ सानै?
पर्छ नि अलिअलि।
ल हुन्छ, ल हस्। ल हामी यहाँ खसी बजार व्यापार देखायौँ तपाईँहरूलाई। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने लाइक, कमेन्ट र सब्सक्राइब गरी तपाईँहरूले सक्दो सेयर गर्नुहोला। यो धरान 13 स्थितको खसी बजार हो। बोका बाख्रा सबै आउँछ। यहाँ दसैँ लागेको छ। दसैँ लाग्ने स्थितिमा यहाँ चाहिँ यसरी खसी व्यापार हुन्छ र हामी तपाईँहरूलाई देखाउन चाहन्छौँ। र तपाईँलाई यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया लेखी हामीलाई टिका टिप्पणी गर्नुहोला र सक्दो सेयर, लाइक, कमेन्ट र सब्सक्राइब पनि गर्नुहोला। ल फाइनली गाइज, अब यो बजारबाट हामी निस्किँदैछौँ। यो हामी देखाइसक्यौँ यहाँको खसी व्यापार मेला।
हेर न है।
गर्नु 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 न।
गर्ने हो, यहाँ गर्दैछु।
बेचिसक्नु भयो?
छैन, यहाँ किन्न चाहिँ खोजेको।
कतिमा?
8000 भन्नुहुँदैछ।
ए, 8000। ल गाइज, हामी लाग्यो। हस् त, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? कुनै टिक्का टिप्पणी प्रतिक्रिया छ भने हामीलाई लेख्नुहोला, कमेन्ट पनि गर्नुहोला र फेरि पनि भने मैले लाइक, कमेन्ट र सब्सक्राइब सक्दो गरिदिनु होला भन्दै आजलाई बिदा हुन्छु। अर्को भिडियोमा फेरि पनि आउँछु। हस् त, नमस्कार।